आ। आ।
आउन काली सालै जो भाकामा ताली बजाइ नाचौँ, हाम्रो माया रामसाईले वारी नपारी भो।
नमस्ते, म विकास गुरुङ। तपाईँ जापान आउन चाहनुहुने जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई फोकस गरेर मैले एउटा नयाँ विषय लिएर आएको छु, जुन विषय रहेको छ जापानिज भाषा सम्बन्धी। जापान आउन चाहनुहुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जापान आउनुभन्दा पहिले साधारण जापानिज भाषामा बोल्न सकुन् भन्ने उद्देश्यले मेरो युट्युब च्यानल मार्फत जापानिज भाषाको क्लास सञ्चालन गर्न जाँदैछु। अब सुरु गरौँ जापानिज भाषाको प्रकारबाट, जुनमा रहेको छ 1 हिरागाना, 2 काताकाना, 3 खान्जी। अब लागौँ ती तीन प्रकारका जापानिज अक्षरको संक्षिप्त परिचयतर्फ। 1 हिरागाना। हिरागाना भनेको जापानिज तीन प्रकारको लिपिहरूमध्ये अधिक प्रयोग हुने लिपि हो र हिरागानालाई अप्ठ्यारा, लेख्न नसकिने, लेख्न गाह्रो हुने खान्जीको सट्टामा पनि प्रयोग गर्ने गरिन्छ। अब लागौँ 2 नम्बर काताकाना। काताकाना भनेको पनि जापानिज लिपिमध्येको एक हो, तर यसलाई अन्य भाषा तथा आयातित शब्दहरूको प्रतिनिधित्व गर्नको लागि प्रयोग गर्ने गरिन्छ। नम्बर 3 खान्जी। खान्जी भनेको के हो त? खान्जी भनेको चाइनाबाट आएको अक्षर भन्ने बुझिन्छ, तर एउटै भने हुँदैन। खान्जीलाई लामा लामा शब्दहरूलाई छोट्याएर लेख्नको लागि प्रयोग गर्ने गरिन्छ र खान्जी अनगिन्ती हुने भएकोले यो जापानिज भाषाको प्रकार मध्येमा अति नै गाह्रो मान्ने गरिन्छ। यो त भयो जापानिज भाषाको प्रकार र त्यसको संक्षिप्त परिचय। जापानिज शब्दलाई अथवा जापानिज लिपिलाई कसरी लेख्ने र कुन तरिकाले लेख्ने भन्ने कुरा चाहिँ तपाईलाई मैले सिकाउन जाँदैछु।
हिरागानामा आधारभूत वर्णहरूको सङ्ख्या 46वटा हुने गर्दछन् अथवा हिरागानामा 46वटा अक्षरहरू हुने गर्दछन्। त्यसमध्येमा 5वटा एकल स्वर वर्ण, 40वटा व्यञ्जन स्वर वर्ण, एकवटा विलक्षण व्यञ्जन स्वर वर्ण हुने गर्दछन्। एकल स्वर वर्ण र व्यञ्जन स्वर वर्णको अगाडिको शब्दलाई सम्झिने प्रयास गरौँ है त, किनकि अगाडिको शब्द सम्झिन सकेमा त्यही अगाडिको शब्दको आधारमा पछाडिको शब्दहरू पनि बन्ने गर्दछन्। अगाडिको शब्द सम्झन सजिलो होस् भनेर त्यही शब्दलाई समेटेर गीतको लयमा ढालेको छु। एकल स्वर वर्ण र व्यञ्जन स्वर वर्णहरूको अगाडिको शब्दहरू यस प्रकार रहेका छन्: आ, का, सा, ता, ना, हा, मा, या, रा, वा। यसलाई गीतको लयमा बदल्दा आउन काली सालैजो भाकामा ताली बजाई नाचौँ हाम्रो माया रामसाइली वारिन पारी भो। यसलाई गीतको लयमा सुनौ है त।
आउन काली सालै जो भाकामा ताली बजाइ नाचौँ, हाम्रो माया रामसाईले वारी नपारी भो।
गीतको लयबाट वर्णहरूको अगाडिको शब्दहरू सुन्यौँ। अब त्यही अगाडिको शब्दको आधारमा पछाडिको शब्दको संरचनालाई लेख्न र उच्चारण गर्न पनि सिक्नेछौँ। जापानिज अक्षर लेख्नको लागि नियमको पालना गर्नुपर्ने हुन्छ, जुन नियम रहेको छ left to right, up to down. देब्रे साइडबाट लेख्दै दाहिने साइडमा जाने र माथिबाट लेख्दै तलतिर झर्ने। अब हामी जाँदैछौँ हिरागानाको एकल स्वर वर्णको लेख्ने तरिकाबाट। तपाईहरूलाई स्क्रिनमा डिजिटल माध्यमबाट पनि स्टेप बाई स्टेप लेख्ने तरिका प्रस्तुत गर्दैछु। अब सुरु गरौँ एकल स्वर वर्णको पहिलो अक्षरबाट आ। आको लेख्ने तरिका।
आ।
1 2 3।
आ, आ,
ई, ई को लेख्ने तरिका।
ई,
1, 2।
ई,
उ, उ को लेख्ने तरिका।
उ,
1, 2।
उ,
ए, ए को लेख्ने तरिका।
ए,
1, 2।
ए,
ओ, ओ को लेख्ने तरिका।
ओ,
1, 2, 3।
ओ,
फेरि एकपटक कतै पनि नरोकी दोहोर्याउँ है त।
आ, आ, ई, ई, उ, उ, ए, ए, ओ।
ल त साथीहरू, अहिलेको लागि जापानिज भाषाको क्लास यति नै। अर्को एपिसोडमा तपाईहरू सामु फेरि नयाँ विषय लिएर आउने नै छु। यदि तपाईहरूलाई यो जापानिज भाषाको क्लास मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिच्न नभुल्नुहोला। र केही सल्लाह सुझाव भएमा कमेन्ट मार्फत लेखी पठाउन पनि नभुल्नुहोला। हवस् त, जय नेपाल।